सुलभ, अल गुड?
नमस्कार नमस्कार, अल गुड, I'm त्यही त अलि रमाइलो मान्नुभयो जस्तो लाग्यो, मलाई पनि रमाइलो भयो इन्टरभ्यू।
लामो भएछ त उता एकदम लिगल कन्स्टिट्युसनल इस्युजहरूमा गयो कि क्या बढी हो?
हजुर हजुर, त्यही भन्नु पऱ्यो, अब मेरो विषय पनि त्यही भएको हुनाले।
त्यही भएको हुनाले। गुड। ल, खास हामीले उता आधा घन्टा यता आधा घन्टा हुन्छ कि भनेको, उता अब लामै गइरहेछ।
ए हजुर,
सो what I thought, म चाहिँ 25-30 मिनट को फ्रेममा अलिकति हामी अफ द रेकर्ड पनि गर्छौँ सुरुको दोस्रो चरणमा एकछिन यो 5-7 मिनटपछि अलिकति पोलिटिकल बुझाइ, कन्स्टिट्युसनल इस्युज होइन, पार्लियामेन्टेरियनको रोल के हुन्छ इत्यादि, सँगसँगै campaign, how do you envision to run your क्याम्पेनदेखि लिएर अनि केही कन्फिडेन्सियल कुराहरू पनि चाहिँ हामी गर्छौँ।
ए त्यो चाहिँ दोस्रो चरण होइन?
सो सुरुमा अब, so it's been a pleasure होइन, नोइङ your recent work, अस्ति नै कोर्टमा गरेको एडभोकेसीदेखि लिएर पहिला पार्लियामेन्टको डिसोल्युसनको बारेमा गरेका कदमहरूबारे र रिसेन्टली होइन, अब मिसिगनबाट फर्केर आएको कुराहरू। सो एकदम young, dynamic, but do you feel you're ready for national office होइन? यो चाहिँ I'm sure they asked you this also, तर यो अनि यो अन्डर 30 हुँदै इलेक्टेड अफिसमा एस्पायर गर्दै गर्दाका चुनौतीहरू, केही कुरा त you have to होइन, ट्रेड अफहरू छ नि लाइफमा होइन, यो कुरा बिना एकदम लिगल करियरमा यता स्विच गर्दै गर्दाखेरिका, ल, how are you thinking, how are you processing this? अनि यो फेरि यो अचानक आएको हो नि, यो त म रूपन्देही 3मा उम्मेदवार हुन्छु भन्ने त you didn't think of this like 7, 6 months ago होइन? यसलाई कसरी चाहिँ यहाँ just walk me through your thinking process.
Right right, होइन अब यो मैले चाहिँ अब यत्रो आफूले अनुभव भनौँ अथवा केही नेसनल कन्ट्रिब्युसन गरिसके पश्चात र मलाई फरेन लिगल सिस्टम होस् अथवा फरेन पोलिटिकल प्रोसेसको बारेमा पनि केही नलेज लिउँ भन्ने भइसके पश्चात, त्यो पनि सकिसके पश्चात मैले 84को लागि चाहिँ तयार गरिरहेको अवस्था थियो मैले आफैले आफैलाई। अब संयोग है, अब यहाँ जुन दुर्घटना घट्यो त्यो दुर्घटनाबाट चाहिँ एउटा परिस्थिति निर्माण भयो र त्यो परिस्थितिमा चाहिँ मैले 84 पनि कुर्न नपर्ने अवस्था चाहिँ मैले आफूले अनुभूत गरेँ। र मलाई लाग्छ जुन हजुरले भन्नुभयो, म am I ready for that constitutional duty भने जस्तो कुरा पनि हो होइन, र केही कुराहरू मैले ट्रेड अफ पनि गर्नुपर्ने अवस्था पनि छ। र मलाई लाग्छ जुन राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको भिजन, उसको विधानले बोकेको प्रस्तावनादेखि लिएर उसले गरेका इलेक्सनमा जाँदै गर्दा इलेक्सन मेनिफेस्टोमा गरेका उसका प्रतिबद्धताहरू हेर्दै गर्दाखेरि त्यो प्रतिबद्धता म जतिको मान्छे आएन भने लगभग पुरा हुँदैन भन्ने कुरा चाहिँ मैले आफैले आफैलाई जज गरेको कुरा हो। त्यही भएर मलाई के लाग्छ भन्दाखेरि जुन हाम्रो डकुमेन्ट, चाहे त्यो विधान होस् चाहे इलेक्सनमा हामीले गरेका प्रतिबद्धताहरू भनेको संविधानभन्दा प्रोग्रेसिभ मैले देखिरहेको छु। यो संविधानभन्दा प्रोग्रेसिभ डकुमेन्ट बनाउनु पर्ने अझ अथवा भनौँ संविधानसम्म संशोधन गर्न पनि जाँदैछौँ भनेर हामी भन्दैछौँ। अब सरकै मैले आर्टिकल पनि पढेको थिएँ है। अब हामी हजुरले जुन नयाँ पत्रिकामा 3 वर्ष हाम्रो पार्टी भएको अवस्थामा जुन हजुरले लेख्नुभयो होइन,
Think we've landed at a middle point where मधेसको फ्रस्ट्रेसनलाई पनि एड्रेस गर्ने तर पहिचानलाई पनि स्वीकार गर्ने होइन मुद्दालाई भने।
एड्रेस गरेँ।
सो प्रदेश रहन्छ सातवटा प्रदेशमा, तर प्रदेश सभा चाहिँ खारेज गर्ने, प्रदेश सभाको जुन क्वाजाइ लेजिस्लेटिभ फङ्सन हो नि, त्यो चाहिँ तल पालिका लेभलबाट एउटा इलेक्टोरल कलेज बनाएर गर्न सकिन्छ कि भन्ने अब यसमा अझै वर्कआउट गर्नुपर्छ।
हजुर हजुर, राइट राइट। अब त्यो फेरि कस्तो भन्दाखेरि झन् अब त्यसै त हाम्रो संविधान उत्कृष्ट भन्दा भन्दै ऊँट जस्तो बनाए जस्तो छ, त्यो अझै पनि बन्ला कि भन्ने एउटा डर पनि छ है त्यसमा चाहिँ। किन भन्दाखेरि हामीले भइरहेको इन्स्टिट्युसन्सलाई बढी युज गर्नुपर्छ भन्ने चाहिँ मान्यतामा म विश्वास गर्छु। किन भन्दाखेरि ट्रेडिसनल अब हामीले ब्रिटिस अभ्यास हेरौँ अथवा अमेरिकन अभ्यास हेऱ्यौँ भने पनि हामीले के देख्छौँ भन्दाखेरि संस्थाहरूलाई जति पुरानो भयो त्यति परिष्कृत हुँदै जान्छ है। हामीले चाहिँ हाम्रो फेरि कस्तो छ भन्दाखेरि जे पनि नयाँ चाहिने क्या हामीलाई चाहिँ, जस्तो हाम्रो अदालततिर संवैधानिक अदालत चाहियो भन्दैन क्या होइन, त्यो सुन्दाखेरि कस्तो क्याची सुनिन्छ नि, तर त्यसले के राम्रो गर्छ त? गर्दैन। किन भन्दाखेरि सुप्रिम कोर्ट र भोलि संवैधानिक अदालत बिचको पनि टसल हुने अवस्था हुन्छ, कसको व्याख्या मान्ने र नमान्ने भन्ने खालका पनि साउथ अफ्रिकामा पनि ती डिबेटहरू देखियो भनेपछि ती कुराहरूलाई पनि हामीले मिनिमाइज गर्न पनि अब आवश्यक छ जस्तो चाहिँ मलाई लाग्छ यो विषयमा चाहिँ।
अहिले हाम्रो यो अहिलेको वर्तमान संविधानको तिन चारवटा विशेषता भनेर भनिन्छ होइन, त्यो कन्भेन्सनल जुन नेताहरूले जसले यसमा काम गरे, जसले ड्राफ्ट गरे, उनीहरूले भन्ने कुराहरू नै भइहाल्यो। त्यो सहित त्यो बाहेक पनि अरू केही कम्पेरिटिभ स्टडी गर्दा नेपालको संविधान किन विशेष छ, स्पेसल छ, अप्ठ्यारो छ भन्ने लाग्छ?
मलाई लाग्छ हाम्रो लङ कन्स्टिट्युसनल मेकिङ प्रोसेसलाई हामीले हेऱ्यौँ भने हामीले जस्तो पटक पटक संविधान बनाइरहेको अवस्था छ होइन।
त्यसले चाहिँ प्रत्येक 10 वर्षमा हामीले संविधान बनाउँदै गर्दाखेरि मलाई के लागिरहेको छ भन्दाखेरि हामी ठुलो पोलिटिकल अपहिल मार्फत हामी अगाडि बढ्यौँ र प्रत्येक डिकेडमा चाहिँ जनताहरूमाथि शासकले नै भनौँ बेइमान गरे है। अब भनौँ न 2007 सालको संविधान, अन्तरिम संविधान बनिसके पश्चात राणा, राजा र नेपाली काङ्ग्रेसको है इन्डियामा गएर सहमति अनुसार चाहिँ विधानसभाको चुनाव गर्ने भन्ने थियो। अब त्यो त्यतिखेर भइदिएको भए हामीलाई लाग्दैन 2072 सालसम्म हामीले कुरा कुर्नु पर्थ्यो। भनेपछि हामी डेभलपमेन्टको चरणमा चाहिँ हामी लगभग 50-60 वर्ष अगाडि नै पुग्थ्यौँ होला, अथवा हामी त्यो त्यति अगाडि हुन्थ्यो होला। धेरै नै विकास नभए पनि विकासको केही चरणसम्म हामी अवश्य पुग्थ्यौँ होला। अब त्यस हिसाबमा अब हामीले पटक पटकको आन्दोलनले संस्थागत गरेको उपलब्धिको हकमा चाहिँ, किनभने अरू देशमा चाहिँ एकचोटि मात्रै भएको छ जुन जनतामाथिको बेइमानी शासकद्वारा, तर हाम्रो देशमा चाहिँ पटक पटक बेइमानी भएको छ। अझै हेरौँ, संविधान जारी भए पश्चात पनि प्रतिनिधि सभा विघटन गरेर बेइमानी भएको छ। अब त्यो धन्न जोगाउन सकियो हामीले, नत्र भए फेरि त्यो जोगाउन नसकेर फेरि हामीले संवैधानिक कुतर्फको हाम्रो यात्रा हुन्थ्यो भने हामी फेरि त्यसपछि पनि आन्दोलनमा होमिनु पर्ने अवस्था हुन्थ्यो। त्यही भएर मलाई लाग्छ यो हामीमाथि पटक पटक भएको बेइमानी चाहिँ जुन छ त्यसलाई सच्याउनलाई चाहिँ हामीले लगभग दुई जेनेरेसनले नै आफ्नो समय, ऊर्जावान समय चाहिँ खेर फाल्नु परेको अवस्थामा चाहिँ मलाई लाग्छ यो हामी ढिलै भए पनि हामी राइट वेमा छौँ जस्तो लाग्छ। एक दोस्रो, अब why is Nepalese constitution better भन्ने कुरामा चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो कन्स्टिट्युसनल कन्भेन्सनहरूका कुराहरू हामीले गऱ्यो भने चाहे त्यो अनकोडिफाइड फर्ममा भएको ब्रिटिस कन्स्टिट्युसन हेरौँ अथवा हामीले अमेरिकन कन्स्टिट्युसन हेरौँ, यिनीहरूले चाहिँ हामीलाई गाइड गरे हो कि उनीहरू समाज सभ्य बनाउन थाले, राज्यका अङ्गहरू बनाउन थाले। त्यही भएर हामीले तिनीहरूका केही विशेषताहरू हामीले सेपरेसन अफ पावर मार्फत तलसम्म पुग्न सकियो भने त्यसपछि बल्ल समाजमा विद्यमान असमानता लगायतका कुराहरू र राज्यबाट भएकै जनतामा भएको विभेद चाहिँ हटाउन सक्ने र प्रोग्रेस है, दीर्घकालीन विकास, दिगो विकाससम्म हामी चाहिँ पुग्न सक्ने जुन हामीले जुन लक्ष्य जुनसुकै राष्ट्रले लिन सक्छ त्यो लक्ष्यसम्म पुग्ने एउटा आधार भने चाहिँ हाम्रो संविधान हो है। ढिलै भए पनि आउँदै गर्दाखेरि मलाई लाग्छ हाम्रो संविधान चाहिँ एक हिसाबले बेटर छ, अलिकति बल्की छ कि भन्ने चाहिँ मलाई लाग्छ। सबै कुराहरू संविधानमा लेखिँदैन है, यो कन्स्टिट्युसन भने चाहिँ कलेक्सन अफ डक्ट्राइन्स भयो भने चाहिँ राइट होइन, राज्यका निर्देशक सिद्धान्त लेख्ने कि नलेख्ने भन्ने विषयमा चाहिँ इन्डियाले पनि लेख्यो होइन।
वाणिज्य नीति समेत लेखाएको छ, नीति लेख्ने कुरा होइन नि,
अब त्यो पनि अब आयरल्यान्डको कन्स्टिट्युसनबाट यिनीहरूले ल्यायो भन्ने पनि भनिन्छ राज्यका निर्देशक सिद्धान्त र नीति।
त्यही नक्कल गरे होला।
अमेरिकन कन्स्टिट्युसनमा त्यो कुरा छैन होइन। त्योबाट के देखिन्छ भन्दाखेरि अब फेरि त्यो इन्फोर्सेबल कुरा पनि होइन, अदालतमा प्रश्न उठाउन पाइँदैन भनेपछि किन गर्नु पर्यो होइन।
मुद्दा हाल्नु पाइएन, लिटिगेट गर्नु पाइएन।